छ।
ल हस्, तपाईँ
जितेर विद्यार्थी नेता शालीन भद्र एउटा राजनीतिक दलका अध्यक्ष हुनुहुन्छ, त्यसमा अब्बल र राष्ट्रियताप्रति राष्ट्रपति र झापा ५ मा हामी अवश्य जित्छौँ, जितेर तपाईँहरूलाई प्रधानमन्त्री भएर देखाउँछौँ।
दर्शक महानुभावहरू, कार्यपालिका सदस्य हाम्रो सृजना नेपाल हुनुहुन्छ। यति बेला हर्क साम्पाङको चुनावी प्रचार प्रसार अभियान चलिरहेको छ। म्याम, हाम्रो हर्क साम्पाङ, तपाईँहरूको हर्क साम्पाङ, हाम्रो हर्क साम्पाङ, सबैको हर्क साम्पाङ यति बेला आउनु भएको छ। यसो शुभकामना व्यक्त गर्नुहुन्न?
होइन,
ल ठिक छ
तपाईँलाई यो दिएँ पहिला।
शुभकामना छ।
ल हस्, तपाईँ
जितेर।
भाइ, एकछिन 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 फोटो खिच्नु होला। ओके ओके,
माटोमा भोट दिनुपर्छ है यसमा। ल यता आउनु ल।
ल हुन्छ। यति बेला भेट भएको छ हाम्रो कार्यपालिका सदस्य सृजना नेपाल र निवर्तमान मेयर हर्कराज राईको।
यता यता मैले यो दिएँ, यो दिएँ है मैले। धन्यवाद।
होइन होइन होइन, पर्दैन। हामी त
यता उहाँ त हाम्रो के भन्छ,
यहाँ हामी त यहीँको मान्छे हो नि त। होइन।
मलाई भोट दिनु ल, काम गर्छु म है।
नमस्कार, यहाँ परिचय दिइदिनु न।
नमस्ते, मेरो नाम सृजना नेपाल, मेरो घर धरान 15 हो। म अहिले जनप्रतिनिधि हो 15 को।
हजुर, आरामै हुनुहुन्छ?
ठिकै छ।
चुनावी प्रचार प्रसार छ, तपाईँ त जनप्रतिनिधि होइन, त्यसै गरी अब लाग्ने कुरा पनि भएन होइन।
हजुर
अब त्यही पनि अब साथीहरूले गर्दै गर्नुभएको तयारीको के छ यसो जानकारी त होला नि, अब सर्कलमा आउँछ नि होइन, उहाँहरू के गर्दै हुनुहुन्छ साथीहरू? तपाईँहरूको प्रतिनिधि, अब सिधै भन्नुपर्दा तपाईँ एमालेको जनप्रतिनिधि हुनुहुन्छ होइन, तपाईँहरूको पार्टीको उम्मेदवारले जित्ने सम्भावना कतिको छ, तपाईँहरूको तयारी कस्तो छ, जानकारी गराउनु न।
हजुर हजुर, धन्यवाद। यो जनप्रतिनिधिले पार्टीगत रूपमा बोल्न पक्कै पनि मिल्छ, किनभने एउटा पार्टीबाट टिकट लिएर जितेको हो।
हजुर हजुर, मिल्छ मिल्छ।
खास गरी अहिले सुनसरी क्षेत्र नम्बर 1 मा लगभग लाग्छ मलाई 21वटा कि समथिङ कतिले म दिनुभएको छ भन्ने, 26ले दिनुभएको छ भन्ने सुन्नमा आइरहेछ।
26 जना। हजुर,
र 26 जना मध्येमा नेकपा एमालेको जो उम्मेदवार हुनुहुन्छ उहाँ एकदमै विद्यार्थी नेता, शालीन, भद्र र बजेटिङको प्रोसेस बुझ्नुभएको, 5 वर्ष नगरपालिकाको प्रमुखको स्वकीय सचिव भएर पनि बसेर बजेटको प्रक्रिया बुझ्नुभएको र तहगत रूपमा स्थानीय तहको बुझेको व्यक्तिले सङ्घमा अवश्य पनि आवाज निकाल्न सक्ने र जनताको भावना के छ भनेर 5 वर्ष स्थानीय तहमा बसेर गर्नुभएको व्यक्ति हुनुहुन्छ। र उहाँ एकदमै शालीन हुनुहुन्छ, कसै कतै पनि कसैलाई ठेस पुर्याउने शब्द पनि बोलेको सुनिँदैन, उहाँमा विवाद पनि केही छैन होइन। भर्खर अहिले जेन्जी भनिन्छ, जेन्जी मात्रै क्रस गर्नुभएको छ। र हाम्रो नेकपा एमाले युवाहरूलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ भनेर पर्सेन्टको हिसाबले छुट्याएछ। त्यो पर्सेन्टमा सुनसरी क्षेत्र नम्बर 1 लाई पनि दिनुभएछ, भागीमा पर्नु भएछ।
भागीमा पऱ्यो भनौँ न। हजुर
अवश्य पनि जित्ने उम्मेदवार हुनुहुन्छ।
हजुर, तपाईँहरूको एमालेको उम्मेदवारलाई माइन्ड नगर्नु होला होइन, डमी उम्मेदवार पनि भनेर भन्ने सुनिन्छ क्या बजारमा, डमी उम्मेदवारको अर्थ चाहिँ के होला म्याम, बताइदिनु न।
हजुर, त्यो कथे त्यो मलाई थाहा भएन, कथे जे बनाउँदा नि भयो होइन निर्वाचनको बेलामा, तर हामीले त्यो गर्दैनौँ, हामीले गरेका पनि छैनौँ, कहिले पनि गर्दैनौँ। विगतको समयमा हामीले सङ्घमै साँठगाँठ भएको कारणले गर्दाखेरि अशोक राईलाई जिताएका थियौँ भने अहिले हामी पक्कै पनि हाम्रो क्षेत्र नम्बर 1बाट सुनसरीबाट टिका लिम्बूलाई नै जिताउने हाम्रो प्रतिबद्धता छ। हामी जिताउँछौँ, जितेर जानु पनि हुन्छ, पुरै छ।
तयारी पुरै छ। तपाईँहरूको पार्टी अध्यक्ष पछिबाट पनि अब कसरी आउनुभयो भन्ने कुरा त पृष्ठभूमि सबैलाई थाहा छँदैछ होइन।
हजुर हजुर,
तपाईँहरूको पार्टी अध्यक्षले गर्दाखेरि तपाईँको पार्टीले हार्दैछ सुनसरी एकमा, तपाईँ मान्नुहुन्छ?
त्यो होइन, त्यो तपाईँहरूले भाष्य बनाउने हो। पार्टी अध्यक्ष को पार्टी अध्यक्ष भन्नुभयो, नगर भन्नुभयो कि जिल्ला भन्नुभयो कि केन्द्र भन्नुभयो होइन, त्यस्तो छैन, त्यस्तो छैन।
होइन, केन्द्र पार्टी अध्यक्ष केपी शर्मा ओली,
त तपाईँहरूले लगाउने भाष्य मात्रै हो। एउटा खोट देखाउनुहोस् न त, यो कुरामा खोट छ, उहाँले यो गर्न नसकेको काम हो, उहाँले गर्नु, उहाँभन्दा बेसी गर्ने पार्टी चाहिँ कुन छ देखाइदिनुहोस् न त हामीलाई।
त्यो त अब धेरै कुराहरू होलान् होइन, खोटको खोट भन्ने कुरामा होइन,
हो, तपाईँले खोट देखाउनलाई सिसा पनि कहिलेकाहीँ पुछेन भने लेग्रा हुन्छ होइन, लेग्रा हुन्छ।
त्यो हुन्छ होइन। यो चाहिँ के आधारमा म भन्ने, यसमा भन्ने आधार चाहिँ मेरो के छ?
तर हाम्रो अध्यक्ष अहिले भएको नेपालमा जतिवटा राजनीतिक दलका अध्यक्ष हुनुहुन्छ त्यसमा अब्बल र राष्ट्रियताप्रति राष्ट्रपतिको एकदम सम्मानपूर्वक आधारमा बस्नुभएका व्यक्ति, यो जतिको व्यक्ति हामीले सायद अघि पनि भेटेका छैनौँ, पछि पनि भेट्दैनौँ।
हजुर,
त्यस्ता अध्यक्षको हामी पार्टीमा छौँ। हामी निष्पक्ष रूपमा, निर्धक्क रूपमा यसपालिको निर्वाचनमा सबैभन्दा पहिलो स्थानमा भएर बहुमत भएर जितेर सरकारमा पार्लियामेन्टमा हामी पस्नेछौँ। सिंहदरबारमा तपाईँहरूले 25 गतेभित्रमा सबै रिजल्ट आइसक्छ होला। 25 गतेभित्रमा सिंहदरबारमा बहुमतको साथ पस्ने नै केपी ओली हुनुहुन्छ।
यो कुरालाई त मानियो, आएपछि लोकतन्त्र स्वीकार्नै पर्छ जसले पनि होइन।
हजुर
तर हामीहरू तपाईँहरूले देखिराख्नु भयो होला, विभिन्न पार्टीको घर दैलो अभियानमा पनि गएका छौँ होइन, सबै पार्टीको होइन, अब जति हुनुहुन्छ उहाँहरूकोमा जाँदाखेरि उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूले प्रतिनिधिहरूलाई भन्दाखेरि जेनजी आन्दोलनमा तपाईँहरू चुप लागेर किन बस्नुभयो, सुरेन्द्र तामाङलाई सोध्नुभयो है।
हजुर, जेनजी आन्दोलनमा पक्कै पनि हामी छैनौँ।
अब त्यस्तै गरिकन त्यही कुरा त्यो जेनजी आन्दोलनको बेलामा सरकारको नेतृत्व सम्हालेर बसिराख्नु भएको केपी शर्मा ओली
जेनजी आन्दोलनमा समर्थन गरेका छौँ, समर्थन गरेर उहाँहरूलाई पत्र दिएको छ सिडिओ कार्यालयबाट, तपाईँहरूको आन्दोलन हाम्रो जायज छ, तपाईँहरूको माग जायज छ, 23 गतेको जायज छ, तपाईँले जुन उठाउनु भएको मुद्दा हाम्रो पनि समर्थन भनेर दिएको त छ नि त, बोलेको त छ नि त। त्यसलाई उदङ्ग चाहिँ नबनाउँ न, त्यसलाई भास्टमा नजाउँ न, किनभने विध्वंसकारीले विध्वंस गर्ने सोचले तपाईँ मेरो घरमा पस्नु भएको छ भनेर म कसरी चिन्दछु? तपाईँको अनुहारबाट चिन्दछु। म पनि त जेनजी आन्दोलनमा पीडित मान्छे हो, चिन्दैन नि, चिनिँदैन नि।
हो, म पनि आएर आएको थिएँ, हेरेको थिएँ तपाईँहरूको होइन।
पाहुना आउनुभयो कि समर्थन आउनुभयो कि विरोध आउनुभयो भनेर अनुहारले चिनिँदैन।
तपाईँले नभन्दा पनि तपाईँको
तपाईँको भित्री मन चाहिँ पहिले सफा हुनु पर्यो क्या, हेर्ने नजर चाहिँ सफा हुनु पर्यो।
कोठाभित्र होइन सबै चाहिँ होइन। मैले सोधेको प्रश्न चाहिँ आम महानुभावहरूको, आम जनताको प्रश्न मैले गरेको, यो सुनिएको छ, त्यसैले मात्रै मैले कसैलाई त्यसरी सोध्न भन्न मलाई इच्छा भएर मैले भनेको होइन म्याम।
त्यो छैन, आमको छैन।
अब पछिल्लो कालमा बजारमा यो पनि सुनिन्छ कि अब मन्जु भण्डारीले लिनुपर्ने थियो टिकट एमालेबाट, उनले चाहिँ छाडे, यता उमेश थापाले काङ्ग्रेसबाट लिन्थे, त्यसको लागि दौडधुप गर्दै थिए, त्यो छाडे, लास्टमा गएर अनि मनोज भट्टराईलाई सघाउने चाहिँ एउटा किसिमको भित्रभित्र चाहिँ सल्लाह छ भन्ने कुरा नै सुनिन्छ क्या बजारमा।
हजुर, त्यो
यो कहाँसम्म केसम्म होला?
कहिले पनि सिद्धान्त सबै कुरो सकिन्छ, सिद्धान्त त्याग्न सकिँदैन पार्टीमा लागेको मान्छेले। यो कुरो याद गर्नुहोला। सिद्धान्तलाई लात हान्न सक्ने गरेको पार्टीमा मान्छे सङ्गठित सदस्य हुँदैन।
यसै हो नि, यस्तै हो भने त हर्क साम्पाङ आउँदै आउँदैन थियो होला नि।
भोटर्सको इच्छा कहिलेकाहीँ बहकिन सक्छ। 64 सालमा माओवादीलाई बहुमत जिल्ला जिताएर पठाएको होइन र?
हो,
अहिले माओवादी पार्टी नै छैन त, हराए त।
छैन
कहिलेकाहीँको सुन्नु न, मेरो कुरा त सुन्नु न।
भनेपछि राजनीतिमा सत्यता भन्ने कुरा हुँदैन। हजुर हजुर
कहिलेकाहीँ राजनीतिकमा भेल आउँछ, भेलको भदौरे भेल कहिले सङ्लो हुँदैन, धमिलो हुन्छ। त्यसले काहीँ केही परिवर्तन गर्ला वा काहीँ खोताल्ला आफ्नो ठाउँमा छ, तर धार दिँदैन, गन्तव्यसम्म पुग्दैन भेलको, त्यति मात्रै।
हजुर। यति बेला तपाईँहरूको निवर्तमान प्रमुख हर्कराज राई हर्क साम्पाङ पार्टी खोलेर छोटो समयमा यसरी चुनाव प्रचार प्रसारमा देख्नु पनि भयो होला होइन, हिँडिराख्नु भएको छ। उहाँको यो सुनसरी एकबाट भइरहने प्रतिनिधित्वलाई कसरी हेर्दै हुनुहुन्छ?
शुभकामना छ उहाँलाई होइन। पहिले नेतृत्व गरेर आउनुभएको व्यक्ति हो, अहिले पनि जितको शुभकामना दिन्छौँ हामी। तथापि भन्दा पनि धरानका जनताले 5 वर्ष उहाँलाई काम गर्न मेन्डेट दिएको हो, उहाँले 3.5 वर्षमै छोड्नु हुँदैछ। त्यो पनि एउटा धराने जनतालाई गर्छु भनेर आएको बाचा धोका भइरहेको छ।
धोका भयो, धोका भयो। हजुर,
तथापि पनि उहाँले सुनसरी 1मा जितेर अग्रिम शुभकामना दिँदै मन्त्री हुने इच्छा छ। हामीले पनि मन्त्री पाउँछौँ कि प्रधानमन्त्री पाउँछौँ कि सुनसरी क्षेत्रमा प्रधानमन्त्री पाउँछौँ कि, हामी आशामा छौँ।
मन्त्री होइन प्रधानमन्त्री,
हुनुहुन्छ होला, हामी आशामा छौँ।
कार्यपालिका सदस्यको हैसियतले यो भित्र रहनुभएका हाम्रा आम मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
शुभकामना। सबभन्दा यथार्थ कुरो भनेको मतदाताहरूले सामाजिक सञ्जालको उतार चढावमा नलाग्नु, भावनात्मक बगे जस्तो सरकारको पार्लियामेन्टमा छैन। हाम्रो राष्ट्रियता, हाम्रो पहिचान, हाम्रो अधिकार, हाम्रो कर्तव्य, हाम्रो संविधानले तोकेका विषयवस्तुहरू जसो सामाजिक सञ्जालमा देखिएको छ त्यो अनुसार छैन। हामी त फिल्डमा गएर काम गरेका छौँ, जोडिएका छौँ, त्यो भित्रको कुराहरू बुझेका छौँ भने संविधानले आधार गरेका अधिकार प्राप्त गर्नलाई कुनै बेला कुनैको कसैको मनमा सही हुन नसक्छ, आफ्नो ठाउँमा छ। गरेको काम, आफूले गरेको काम पनि कहिलेकाहीँ आफूलाई गल्ती महसुस हुन्छ होइन, त्यो होला। तथापि पनि तर संविधान यति राम्रो संविधान बनेको छ, हाम्रो सार्क राष्ट्रमा सबैभन्दा राम्रो संविधान भनेको नेपालको संविधान हो। यसले आफ्नो पहिचान दिएको छ, आफ्नो मौलिक अधिकार दिएको छ, आफ्नो धर्म दिएको छ, आफ्नो जातलाई के अरे म यो जातिको भनेर निर्धक्क बोल्न सक्ने संविधानले किटान गरेको छ नि। यस्तो संविधानमा रहेर यथार्थ बुझ्नुहोस्, धरातल हेर्नुहोस्, परिवर्तन विकासको हेर्नुहोस्। तपाईँहरूले इच्छाएर जुन व्यक्तिले तपाईँहरूलाई काम गर्न लाग्छ त्यही व्यक्तिलाई दिनुहोस्। तथापि भावनात्मक रूपमा बगेर उतार चढाव सामाजिक सञ्जालको भरमा भोट दिनुभयो भने भोलि युक्रेन नहोस्, नेपाल नेपालमै रहोस्, राष्ट्रियता राष्ट्रियतै रहोस्।
सुन्नु न, तपाईँहरूको पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री अब उहाँ चर्चित हुनुहुन्छ, तर पुराना पार्टीदेखि लिएर नयाँ पार्टीले उहाँलाई चाहिँ के अहिले हस्तक्षेप लाउनु भएको छ भने आरोप जेनजी आन्दोलन चाहिँ उहाँकै अहङ्कारले गर्दा भएको, अब उहाँ जस्तो हतियारसँग हामी डिबेट गर्न सक्दैनौँ भनेर बालेन शाहले सिद्धा भने डिबेट क्यान्सल गरिदिनु भयो क्या।
हजुर, त्यो होइन, होइन, त्यो अहिले त प्रश्न बिस्तारै बिस्तारै सामाजिक सञ्जालमा आउँदैछ। अब निर्वाचन समयमा आउला, यथार्थ कुरो बिस्तारै आउला।
हजुर
यदि उहाँले अहङ्कार गरेर घटना भएको थियो भने सिंहदरबार जलाउने त उहाँको सोच होइन होला नि त, बालेनको सोच भनेर त प्रत्यक्ष बोल्न थाल्नु भएको छ नि जलाउने व्यक्तिले, होइन? बयान पनि ती आउन थालेको छ नि। अनि आरोप लाउँदा तपाईँलाई मैले चोर भनेर भने भने तपाईँ चोर हुनु होला त तपाईँको हातमा केही सामान बोकेको त भेट्नु पर्यो होला नि, त्यतिकै आरोप लाउन पाइन्छ?
हजुर हजुर।
प्रमाण ल्याउनुहोस् न। प्रमाण छ भनेदेखि हाम्रो अध्यक्ष सही हुनुहुन्छ हुनुहुन्न भनेर त सोध्ने निकाय होला, छानबिन गर्ने निकाय होला, सोधपुछ पनि भएको होला, के प्रमाण पाइयो त?
धरानका नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले पनि तपाईँहरूकै नेतालाई आरोप लाउँछ त, खास के हो यो?
प्रमाण के भयो त? ए भगवान्, तपाईँको विचार र मेरो विचार फरक होला, तपाईँको सोचाइ र मेरो सोचाइ फरक होला, तर यथार्थ के हो त्यो हेरेर बोल्ने र नबोल्ने मान्छेको पनि फरक विचार होला नि त।
हजुर हजुर।
मैले ऐना हेरेर यो सफा छ भन्नु र नहेरिकन त्यो फोहोर थियो भन्नुमा फरक होला। त्यसैले गर्दाखेरि पहिले यथार्थ बुझ्नु, यथार्थ बुझेर मात्रै त्यसलाई सहनु होला।
तपाईँहरूको सरकार भनौँ न दुई तिहाई लिएर फेरि प्रधानमन्त्री बन्यो भने यो जेनजी आन्दोलन गर्नेलाई कारवाही हुन्छ हुँदैन?
हुन्छ, अवश्य हुन्छ। जेनजी आन्दोलन, पहिले कुरा जेनजीको माग सिंहदरबार जलाउने होइन, जेनजीको माग व्यक्तिगत घरमा लुटपाट गर्ने जलाउने होइन, जेनजीको माग भनेको भ्रष्टाचार कम हुनु पर्यो, करप्सन कम हुनु पर्यो, युवाहरूलाई रोजगारमा हुनु पर्यो, युवाको पनि प्रतिनिधित्व हुनुपर्ने, यो होइन माग।
हजुर हजुर। अभियसली। हजुर हजुर।
यो प्रतिनिधित्व नेकपा एमाले गरेको छ, जोडेको छ। अहिले दिएको के अरे निर्वाचन प्रक्रियामा पनि तपाईँले हेर्नुहुन्छ, युवालाई जोडेको छ, युवाको सम्बोधन गरेको छ। सम्बोधन गर्दै गर्दै स्टेप बाई स्टेप गरेर उहाँहरूको माग पुरा हुनेछ। त्यो पुरा गर्ने पार्टी नै भनेको नेकपा एमाले हो। तपाईँहरूले नै दिएर भोट दिएर सिंहदरबार पठाउनुहोस्, तपाईँहरूलाई नै हामी भोलि प्रधानमन्त्री बनाउनेछौँ।
जेनजीहरूको माग पुरा हुन्छ कि कारवाही हुन्छ म्याम? मलाई त लाग्छ
अपराधिकलाई कारबाही हुन्छ, आपराधिक घटनामा जेनजीले गरेको होइन, यो कुरा प्रष्ट हुनु। आपराधिक घटना जसले गरेको त्यसलाई कारबाही गर्नुपर्छ। यदि मैले गरेको छु भने मलाई कारबाही हुनुपर्छ। आपराधिक घटनालाई ढाकछोप जसले गर्छ त्यो भनेको भोलि यस्ता घटनाहरू मौलाएर जान्छ। जो हाम्रो शान्ति राष्ट्र हो, बुद्ध जन्मेको भूमि हो, जहाँ हामीले शान्ति कायम गऱ्यौँ, विभिन्न आन्दोलनहरूलाई शान्ति कायम गरेर हामी एक अर्कामा सद्भाव भएर बसेको परिवारलाई भड्काउने खालका कामहरू अब हुन दिनु हुँदैन। जो अपराधिक हो त्यसलाई कारबाही हुन्छ।
तपाईँहरूको पार्टी अध्यक्ष झापा 5बाट जित्ने सम्भावना छ र? त्यहाँ त बालेन शाहहरू जस्तो आइसक्नु भएको छ, उहाँलाई जितेर म प्रधानमन्त्री बन्छु भनिसक्नु भएको छ।
100%, 100% फिल्डमा गएर हेर्नुहोस्, 100% हामी जित्छौँ,
झापामा 3 दिन बसेर आएको है।
100% हामी जित्छौँ।
केपी शर्मा ओलीलाई देखेँ धेरै गाह्रो नै देख्छु म चाहिँ होइन।
हुँदैन,
म गएँ 3 दिन भर्खर बसेर आएको, भाइलाई पनि थाहा छ उहाँलाई पनि होइन। 3 दिन बसेर फिल्ड सर्वे गर्दाखेरि तपाईँको मैले देखेकोमा चाहिँ केपी शर्मा ओलीले त्यहाँबाट यो भाइले के भन्नु नभन्नु होला होइन, केपी शर्मा ओलीलाई त्यहाँबाट निक्लिन धेरै गाह्रो मैले देखिरहेको छु।
राजनीति नै सकिन्छ भन्छ अहिले।
कहाँ आफ्नो ठाउँमा गाह्रो हुन्छ हौ, हुँदैन, त्यो नसोच्नु।
मेरो भित्र मनले मै हो भन्नु त यसै भन्नु त तपाईँले त्यही पर्छ होइन, तर पनि फिल्ड सर्वे गर्दाखेरि म 3 दिन बसेर धेरै ठाउँ घुमेँ, हेरेँ होइन, उहाँको कार्यक्रम पनि हेरेँ, मैले देखेँ होइन, त्यहाँको वरिपरि पब्लिकको जनगुनासोहरू पनि छन् होइन, र त्यसले गर्दाखेरि अलिकति गाह्रो चाहिँ गाह्रै छ, के भन्नु नभन्नु होला होइन।
बालेन शाहलाई कमजोरी सम्झिनु भयो तपाईँहरूले?
त्यो कमजोरको कुरा चाहिँ भएन होइन, कमजोर त कसैलाई सम्झिने कुरै भएन।
कमजोरी हामीले कसैलाई सम्झाएको छैन, मैले कमजोरी भनेको छैनौँ, हामी जित्छौँ भनेका छौँ।
उहाँले त जित्छु भन्नुभएको छ नि त, काठमाडौँबाट आउनु भएको छ झापा 5।
होइन, आउन सकिन्छ, हामी नेपाली हौँ, नेपाली एक ठाउँबाट अर्को ठाउँ जान सक्छौँ।
अभियसली।
नेपालीले नेपालीलाई चुन्न, मतदान गर्न पाउने अधिकार छ, त्यो उहाँको अधिकारभित्रको कुरा हो। तर झापा 5 मा हामी अवश्य जित्छौँ, जितेर तपाईँहरूलाई प्रधानमन्त्री भएर देखाउँछौँ।
हस् म्याम, धन्यवाद, धेरै धेरै धन्यवाद
हस् ल, धन्यवाद ल,
हस् हस्,
यहाँलाई। हस्।
हस्।
कडा दिनु कडा।